अनि भने ती शिक्षकहरूले अब बसेको हो, अस्तिबाट पाउँदैन भनिहाल्यो। अब हामी त्यहाँ गएर चाहिँ बस्ने हो, अब यतातिर लाग्नु पऱ्यो भनेर यही माइती घरको ब्यानरमा देखाएर अब हामी यसैमा लाग्छौँ भनेर अहिले भर्खर गइरहेको छौँ शिक्षकहरू 8-10 जना।
के राज संस्थाले लाग्ने?
हाम्रो केही पनि नदिने भयो नि त, यी शिक्षकलाई पाउँदैन भनेर अस्ति बोलिसक्यो।
तपाईँ हाँको लाग्ने जे पाइ त्यही उहाँ के जितिन्छ कि बितिन्छ भनेर यसपालि लाग्नु भएको छ। त्यसै नलिएर जाने कुरा छैन। उहाँहरू
अस्ति शिक्षकको माग नपाउने भनेर त बोलिसक्यो त राज्यबाट,
राज्य बोलेर हुन्छ?
अनि कसले चाहिँ दिन्छ त?
शिक्षकहरू चाहिँ एकचोटि अब कि जितिन्छ कि मर्ने
ल त्यसमा शिक्षकले हुने भयो किन आयो त रोडमा? आफै गएर चाहिँ ल्याउँथ्यो होला नि त, बनाउँथ्यो होला नि त राज्य।
होइन, यसपालि त जसरी पनि लिएर जाने कुरा छ नि त।
त्यसो भएर त शिक्षकले बोलिसक्यो, नदिने भयो हामीलाई, नपाउने भयौँ, अब यहाँ त्यहाँ बस्ने मात्रै हो, अब तपाईँहरूको यही संस्था लाग्ने हो भनिसके, भनेर गइसके, हस्ताक्षर गरेर गइसके।
तपाईँहरूसँग अब सामेल हुने, अब उहाँहरू पनि राजा ल्याउने पक्षमा हुनुहुन्छ? कहाँ गएर हस्ताक्षर कहिले?
यहीँ गरे हाम्रो फाइलमा गरेर, हिजो पनि गरेँ, अस्ति पनि गरेँ, आज पनि गरेँ।
यही रजिस्टरमा गरेको छ कि क्या?
अनि भनेपछि तपाईँहरूले भनेर हुन्छ? जनतालाई कसैले सक्दैन क्या, जनतालाई हट कसैले गर्, देश र जनताभन्दा ठुलो केही छैन।
तर
एक दुईजना
अब
तपाईँले जनताको कुरा गर्नुभयो, तर सबैभन्दा ठुलो कुरा त अहिले यो आर्थिक अवस्था छ।
एक।
पैसा दियो कि जनता पनि बिकिहाल्छ, त्यो थाहा छ कि छैन?
यो सरकारले सिकाएको त जनता झोलेलाई पालेपछि त दिनु परिहाल्यो, त्यो त सरकारको कुरो हो। झोले पालेर झोलेको निर्देशनमा चलिरहेको छ सरकार। अनि देश चलाउन जानेर गएर बोल्न जानेको, ठगेर खान जाने भएर बोल्न जाने, बोलीले देश खाएको।